फर भिजिट ओलेस भनेर राख्नु भएर चाहिँ हामी चाहिँ अलरेडी भर्खर चाहिँ ओलेस जाने ओलेस गाउँमा चाहिँ अलरेडी प्रवेश गरिसकेको छ भने यता चाहिँ गेट उताबाट भन्दा पनि यताबाट अलिकति राम्रो देखेको कारणले मैले यताबाट पनि भिडियो लिएको छु। आज सजाय भोगेको छ केटोले। ल साथी पनि आएको छ। ल है साथीहरू, यो चाहिँ ओलेस गाउँ है, ओलेस गाउँ है। योलाई चाहिँ एकदम राम्रोसँग हेर्नु होला, यो चाहिँ एकदम ठुलो गाउँ छ। यतातिर पनि छ भने अलिकति तलतिर पनि छ। यता चाहिँ ओलेसभन्दा तल चाहिँ भैँसीखत्ता, अनि अलि तल गयो भने चाहिँ यो ओलेसको थपना भइहाल्यो भने अलि उता जानुभयो भने यताको चाहिँ सिकारकोटको है। हो, त्यो चाहिँ आर्य भन्ज्याङ होइन हौ। तपाईँको यो चाहिँ छ अलि, यो चाहिँ तानसेन बजार है, पाल्पाको यो तानसेन बजार है। तपाईँको यो चाहिँ यस्तो बिच बाटोमा पनि यता पनि पहाड छ अनि यतातिर पनि पहाड छ है साथीहरू, तर बिचमा चाहिँ यति राम्रो चाहिँ बाटो छ। तपाईँहरू पनि आउनुभयो भने यसको अनुभव लिन आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। ओलेसको चाहिँ कौडेलेक डाँडा जहाँसम्म तपाईँ खरेदेखि तपाईँहरूलाई चाहिँ सिधा बाटो बताउनु पर्दाखेरि कहाँदेखि भने बुटोलदेखि आउने धेरै साथीहरू आउनुहुन्छ यहाँ। बुटोलदेखि चाहिँ बास्तारी छिर्नुहोस्, बास्तारीदेखि दमकडा हुँदै दमकडा सराई खरे अथवा चाहिँ सराईबाट पनि सिधै आउन सक्नुहुन्छ भने खरेबाट पनि तपाईँहरू सिधै आउन सक्नुहुन्छ। खरे हुँदै दमार, दमारदेखि भस्कता, भस्कतादेखि सिकारकोट, सिकारकोटदेखि ओलेस, ओलेस हुँदै कौडेलेक आउनलाई तपाईँहरूलाई स्वागत छ है साथीहरू। यतातिर पनि पहाड, तलतिर हेर्नुभयो भने पहाड, यतातिर यसरी हेर्नुभयो भने चाहिँ ओलेस गाउँ छ भने यतातिर पनि पहाड, हाउ डरलाग्दो पहाड, तर बिचमा यस्तो उकालो आइयो, फेरि ओह्रालो झर्यो, त्यस पछाडि फेरि उकालो जाने बाटो छ है। फेरि ओह्रालो आइयो है, ओह्रालो झरिसकेपछि फेरि यसरी उकालो जानुपर्छ है साथीभाइले एकैछिन। यहाँ धेरै जडीबुटी पाउनुहुन्छ, तर तपाईँले यो जङ्गलमा जडीबुटी पाउन गाह्रो छ, चिन्नलाई एकदमै गाह्रो हुन्छ है। तपाईँ हामीले चिन्न गाह्रो पर्छ। यसमा चाहिँ धेरै जडीबुटी पाउँछ यो ठाउँमा, तर यो ठाउँको जडीबुटी तपाईँ हामीले फेला पाउन गाह्रै छ है साथीहरू। सगरमाथा है साथीहरू, यो चाहिँ सगरमाथा। ल है साथीहरू, अझै पनि हामी यो डाँडामाथि जानु छ। अहिले चाहिँ हावा सरररर चलिराखेको छ भने यतातिर यो पुरै टुवालो लागेको भएर चाहिँ धेरै भागहरू देख्न सकिँदैन। तर यो सत्याउती कोल डाँडा के के भन्ने चाहिँ डाँडा उतातिर छ, उता यो गाउँहरू है, तर एकदमै टाढा टाढा देखिराखेको छ। अझै पनि गाह्रो गाह्रो साथीहरू। अहिले चाहिँ यतातिर अलिकति राम्रो बाटोमा आइसकेका छौँ भने हामी चाहिँ यहाँ माथि एउटा टावर छ र अर्को टावर पनि उहाँहरूले चाहिँ आफ्नै बलमुटुवाले बनाइराख्नु भएको छ भने यहाँ चाहिँ मान्छेहरू अलिअलि थकाइ लाएर हिँड्दा हिँड्दै थकाइ लाएर थकाइ लाग्छ नि के। यो थारुङ्गा डाँडा हो। कस्तो लाग्छ त आज? हाम्रो भाइहरू चाहिँ अलिअलि थकाइ लागेको भइसकेको छ भने अब चाहिँ एउटा यो पुरानो भवन हो, यहाँ चाहिँ पुरानो भवन चाहिँ एकजना यहाँ एकदमै पुरानो भवन छ है। अनि हाम्रो चाहिँ एकजना यहाँ दाजु यहाँ बस्नुहुन्छ, उहाँसँग कुरा गरौँ भनेको मान्नुभएको छैन। उहाँले चाहिँ होइन म कुरा नगरौँ के अरे भन्नुभयो। उहाँ चाहिँ यहीँ ड्युटी गर्नुहुन्छ, उहाँको चाहिँ सधैँ ड्युटी नै हो भने यहाँ चाहिँ पुरानो भवन धेरै मान्छेहरू ग्रुप ग्रुप आउनुहुन्छ, तर आज चाहिँ कोही पनि आउनुभएको रहेछ। आज चाहिँ अलिकति मौसमले साथ दिएन कि बिहान पाखा जस्तो लाग्यो, नत्र डेली जस्तो मान्छेहरू आउँछ यहाँ। र आज चाहिँ आएको छैन, हामी मात्र, हामी त त्यो आफ्नै गाउँठाउँ भएको भएर पनि ढिलो आइयो, त्यही भएर पनि यहाँ चाहिँ तपाईँले सेकुवा बनाएर चट्ट खाना भयो भने चाहिँ पानी चाहिँ ओलेसबाट नै बोकेर ल्याउनु पर्ने छ भने तपाईँले चाहिँ कसैले चाहना गर्नुभयो भने चाहिँ ओलेसवासीहरूले पनि तपाईँलाई हेल्प गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ, मद्दत गर्नुहुनेछ। उहाँ चाहिँ उहाँको जब यहाँ हो है। अझैसम्म पनि उकालै चढ्दैछौँ है हामी चाहिँ साथीहरू। यो चाहिँ साथीहरू कौडेलेक हुवाकोट माठागढी 3 पाल्पा भनेर चाहिँ लेख्नु भएको रहेछ। ओके चन्द्र सारू यता भाइहरूले चाहिँ फोटो खिच्ने कार्यक्रम गर्दैछ है। यहाँ चाहिँ हुवाकोट डाँडामा पनि कौडे लेकमा पनि एउटा चाहिँ मूर्ति, भगवान् बुद्धको मूर्ति राख्नुभएको रहेछ। र चाहिँ यहाँ चाहिँ नि एउटा ऊ छ है साथीहरू। यहाँ चाहिँ हेर्नुहोस् तपाईँहरूले के रहेछ त भन्ने कुरा चाहिँ बुझिहाल्नुहुन्छ। तर भित्र पहिले चाहिँ खुल्ला थियो, भित्र जान पाउँथ्यो धेरै अगाडि, तर अहिले चाहिँ भित्र आउन चाहिँ बन्द गर्नुभएको रहेछ है। सर पढ्नु होला है तपाईँहरूले पढिसकेपछि जान्नुहुन्छ यो के रहेछ भन्ने कुरा है त। पहिले यो ठाउँमा चाहिँ हामी धेरै अगाडि आउँदाखेरि यो फ्री थियो, तपाईँको चाहिँ घुम्न भित्र जान त्यो अगाडि सबै हेर्न पाउँथ्यो सबै। अहिले चाहिँ सबै बारबेर। अब चाहिँ हामी ओह्रालो झरेर फेरि उकालो चढ्ने वातावरण छ है। यो चाहिँ एउटा भवन बनाउनु भएको रहेछ। यो भवन चाहिँ हामी पहिले आउँदाखेरि थिएन, म पनि धेरै भवन आएको, आज चाहिँ यहाँ अर्को भवन पनि देखेको। फेरि उकालो चढ्ने वातावरण बन्यो है साथीहरू। ल है, घाम त लागेको छ, जाडो छैन अहिले। यो घाम जाने बित्तिकै जाडो चाहिँ सुरु हुन्छ। यहाँ हेर्नुहोस् त यतातिर फेरि यस्तै हो, त्यो बाटो चाहिँ झर्दै हामी यहाँसम्म आइयो। यसरी फेरि हामी उकालो चढियो है साथीहरू। ल है, welcome कौडे लेक भन्ने हुनुहुन्छ, भ्यू टावर हार्दिक स्वागत गर्दछौँ भनेर लेख्नुभएको। यहाँ चाहिँ कौडे लेकको डाँडामा आइसकेको छ भने भाइहरू यो चाहिँ तपाईँहरूले यो चाहिँ हुवाकोट अथवा चाहिँ कौडे लेकको डाँडामा आइसकेपछि यो टावरमा नआउने सायद कमै हुनसक्छ। यहाँ चाहिँ कसले बनाएको भन्ने कुरा पनि त्यहाँ भ्यू टावरमा लेखेर राख्नुभएको छ। त्यो पनि अवश्य पनि तपाईँहरूलाई म देखाउन छु भने त्योभन्दा अगाडि त्यो माथि चढ्नुभन्दा भाइहरू चढिसक्नु भएको छ। त्योभन्दा अगाडि मैले अलिकति यतातिरको चाहिँ बुटोलतिरको साइडलाई देखाउने छु। अलिअलि टुवालो लगाइसकेको छ भने टुवालोले गर्दाखेरि त्यति धेरै बुटोल एरियाको त पक्कै पनि देख्नुहुन्न, तर त्यहाँको चाहिँ अलिकति नजिक नजिकको चिजहरू तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ हाम्रो साथी कुकुर पनि आइसकेको रहेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गरायो भने यतातिर जाँदाखेरि यो चाहिँ सबै लाली गुराँसदेखि लिएर हरियो जङ्गलहरू छन्, जङ्गलका बोट बिरुवाहरू छन् भने यहाँनिर निकै डेन्जरको बाटो छ। हेर्नुहोस् है, यो यतातिर लाग्यो भने एकदम डेन्जर, एकदमै डेन्जरको चाहिँ पहाडहरू देख्न सक्नुहुन्छ तपाईँले। र तपाईँहरूलाई चाहिँ कतिको हुन्छ, यहाँ चाहिँ बार लगाएर राख्नुभएको छ, यो सुरक्षित होस् ताकि कोही मान्छेहरू आउँदाखेरि यहाँबाट चाहिँ एक्सिडेन्ट नहोस् भन्ने हिसाबले यो चाहिँ तपाईँहरूको बारहरू चाहिँ बेरेर राख्नुभएको छ। तर तलसम्म जानलाई अलिकति डेन्जरै बाटो जस्तो लागेको छ। तर म ट्राई गर्नेछु कहाँसम्म चाहिँ उहाँहरूले चाहिँ बार बेरेर राख्नुभएको रहेछ त भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु है साथीहरू। हेर्दै जानुहोस् है, यो बार कहाँसम्म छ त। ओहो ओहो, यहाँसम्म तपाईँको बार छ है। यहाँसम्म योभन्दा तल गइयो भने एकदमै डेन्जरको बाटो छ, तपाईँको एकदमै डेन्जरको पहाडै पहाड। अझ हेर्नुभयो भने जो कोहीले चाहिँ यहाँ तलतिर हेर्न चाहिँ अलिकति मुटु डर भएको मान्छेहरूले मात्रै हेर्न सक्नुहुन्छ। यदि यहाँबाट खस्यो भने कसैले पनि लिएर आउन सक्ने स्थिति हुँदैन है। एकदमै डेन्जरको बाटो रहेछ। हेर्नुहोस् त, मैले यो भिडियो गर्न पनि मलाई पनि एकदमै डर लागिराखेको छ, तर म कोसिस चाहिँ गरेको छु, किनकि तपाईँहरूलाई आइसकेपछि नदेखाउने भन्ने कुरो हुँदैन। त्यही भएर यो चाहिँ हेर्नुहोस् त, यस्तो डेन्जरको बाटो छ। डेन्जरको बाटो होइन कि डेन्जर चाहिँ पहाड छ के। त्यो यो ठाउँमा सायद कोही कोही पनि जाँदैन होला, यस्तो खालको छ यो। अनि यतातिर पनि पहाडै बारै बार लगाएर राख्नु भएको छ। पक्कै पनि तपाईँहरूले देख्नुहुनेछ। म अलिकति छेउमा आएर यो पहाडको टुप्पातिर आएर यो तपाईँहरूलाई देखाउनको लागि मात्र मैले भिडियो गर्न आएको छु। पक्कै पनि तपाईँहरूले मेरो मेहनतलाई लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला। मैले कोसिस मात्र गरेको छु, अरू त सबै तपाईँहरूको भरमा छ है। तर धेरै यहाँबाट चाहिँ धेरै पहिल्यैदेखि नै बुढापाकाहरूले भन्नुहुन्छ, तपाईँको चाहिँ अलिकति बर्खायाममा जब पानी पर्छ त्यतिखेर चाहिँ तपाईँको सबै यो टुवलहरू निस्के जान्छ नि त, सबै माथि जान्छ होइन। अनि एकदमै शान्त वातावरण हुन्छ, उज्यालो हुन्छ त्यतिखेर। यहाँदेखि तपाईँको देख्न सक्नुहुन्छ बुटवल, भैरुवा, नौटुना सम्म चाहिँ कर्पुरसम्म देख्छ है भनेर भन्नुहुन्छ। जो धेरै पहिले साथीहरू छ अथवा धेरै पहिलेका बाजे बज्यैहरू त हिँड्नुहुन्थ्यो नि त, त्यतिखेर त गाडी घोडा थिएन, त्यतिखेर पाइतेलबाट नै चल्ने भएको कारणले उहाँहरूले चाहिँ त्यसरी हिँडेर थाहा पाउनु भएको। यो भने यो टावरमा कसले चाहिँ अलरेडी पढ्न सक्नुहुन्छ, यहाँ चाहिँ कसले चाहिँ गरेको भन्ने कुरा चाहिँ बनाउनु भएको रहेछ भने यता चाहिँ भाइहरू अलरेडी टावर चढेर आइसक्नु भएको छ। बुद्धको मन्दिरहरू पनि राखेको र मूर्तिहरू पनि राख्नु भएको रहेछ। यता अर्को स्पेसल राख्नुभएको रहेछ, जसले चाहिँ अलिकति धेरै चाहिँ सहयोग दिनुभयो त्यो चाहिँ सबै चाहिँ एउटा ढुङ्गामा चाहिँ नाम लेखेर राख्नुभएको रहेछ। माठागढी गाउँपालिका वडा नम्बर 3 भन्ने चाहिँ स्थानीय भूपत सैनिकद्वारा निर्मित कौडेलेक भ्यू टावर विक्रमसम्म 2081 2 महिना 8 गते भनेर लेख्नुभएको रहेछ। भ्यू टावर निर्माण समिति चाहिँ तपाईँको यहाँ लेखेर राख्नुभएको रहेछ भने अनि तपाईँले चाहिँ यो नामावली धेरैको लेख्नुभएको रहेछ। धेरै चाहिँ युके युएसएदेखि हुँदो रहेछ भने चाहिँ खरेवासी, दमारवासी, ओलेसवासी, सरैवासी, त्यस्तै गरी चाहिँ धेरैजनाको नाम चाहिँ यहाँ लेखेर राख्नुभएको रहेछ। अब चाहिँ हामी भ्यू टावरतिर लागौँ है साथीहरू। यसरी चाहिँ यहाँ भ्यू टावर यसरी बनाइराख्नु भएको रहेछ। यो भूपत सैनिक चाहिँ स्थानीय भूपत सैनिकले चाहिँ बनाउनु भएको रहेछ भने अनि चाहिँ धेरै भूपत सैनिक हुनुहुन्छ यहाँ ओलेसमा, उहाँहरूको चाहिँ सहयोगार्थमा यो भ्यू टावर बनाउनु भएको रहेछ। एकदमै रमाइलो वातावरणका साथ। अनि धेरै साथीहरूले सायद टिकटक बनाउनु भएको छ यो ठाउँमा भने, टिकटक पनि बनाइराख्नु भएको छ भने यहाँ तपाईँको भिडियो पनि गर्नुभएको छ धेरै साथीहरूले। मलाई पनि एकदम रमाइलो लागिरहेको थियो। म पनि आउने मौका छोपिराखेको थियो भने, मौका पाइराखेको थिएन भने आज चाहिँ मौका पाएको खण्डमा यहाँ किन नआउँ त भन्ने कुरा भयो। त्यही भएर आज चाहिँ म आउन मौका पाएको छु र मौकामा चौका किन नगरौँ त भन्ने हिसाबले मैले यहाँ भ्यू टावरको थोरै मात्रामा भिडियो पनि गरिराखेको छु साथीहरू।
के कस्तो लाग्छ भिडियो त पक्कै पनि लङ हुँदैछ भन्ने कुरा चाहिँ मलाई लागेको छ भने पक्कै तपाईँहरूले चाहिँ यो धेरै भिडियो आउनुलाई हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ भाग भाग गरेर चाहिँ हेर्न सक्नुहुनेछ भने यो चाहिँ अर्को टावर हो। त्यहाँ अर्को टावर देख्नुहुन्छ भने यतातिर चाहिँ ओलेस गाउँ साथीहरू है। साथीहरू म चाहिँ आज अलरेडी यो टावरमा चढिसकेको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। आज चाहिँ मैले विभिन्न ठाउँबाट चाहिँ छिछाल्दै यो टावरसम्म आइपुगेको छु भने म यो टावरमा अलरेडी भिजिट गरिसकेको छु। सहयोग गर्नुभएको छ उहाँहरूले र अनि धेरैले चाहिँ सहयोग गर्नुभएको रहेछ। विशेष गरी चाहिँ भूतपूर्व सैनिकहरूले चाहिँ सहयोगार्थमा चाहिँ यो भ्यू टावर बनेको रहेछ। एकदम खुसी लाग्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको चाहिँ सहयोगार्थले चाहिँ हामी जस्तो मान्छेलाई पनि यहाँ आउने मौका पाइयो अनि धेरै मान्छेहरू आउनुहुन्छ, टावर घुम्नुहुन्छ अनि रमाइलो गर्नुहुन्छ। र विशेष गरी तपाईँहरू यो मौसममा पक्कै पनि जाडो त अलिकति जाडो छ तर पनि घाम लागिराखेको कारणले चाहिँ एकदमै रमाइलो वातावरण भइरहेको छ भने आज भने चैत वैशाखमा अति नै गर्मी हुन्छ। त्यो बेला पनि तपाईँहरू मधेसदेखि बुटोल, तानसेन विभिन्न ठाउँबाट तपाईँहरू यो ठाउँमा आएर चाहिँ रमाइलो गर्न सक्नुहुनेछ। त्यतिखेर चिसो हावा खानुको लागि तपाईँहरूलाई welcome छ। अनि ओलेसवासीहरूले तपाईँहरूलाई चाहिँ वेलकमको लागि धेरै आशावादी अनि इन्तजार गरिराख्नु भएको छ। तर धेरै मान्छेहरू आइसक्नु भएको छ, फेरि पनि तपाईँहरूलाई पनि welcome गर्नलाई चाहिँ अटुर गरिराख्नु भएको छ है। साथीहरू आउनुहोस्, तपाईँहरूलाई पनि स्वागत छ। मानवीय क्षति नहोस् भन्ने हिसाबले चाहिँ उहाँहरूले यसरी गर्नुभएको छ। तर एकदमै डर लाग्यो मलाई पनि है, एकदम डेन्जर रहेछ यो ठाउँमा। बार बेरेर राख्नुभएको रहेछ। तर बस्ने बेला हावा खानलाई तपाईँ जहाँसम्म लाग्छ चैत वैशाखको घाममा एकदम तराई मधेस अथवा चाहिँ यता माडीतिर पनि एकदम गर्मी हुन्छ। त्यतिखेर आउनुभयो भने यहाँ एकदम शीतल हावा पाउनुहुनेछ है। यसरी चाहिँ यहाँ सबै संरक्षण गरेर राख्नुभएको रहेछ है। बाह्रै बार टक्क बार मिलाएर राख्नुभएको छ। अनि कोही पनि मानवीय क्षति नहोस् भन्ने हिसाबले उहाँले चाहिँ बनाएर हामी झर्ने वातावरण बनाउनु पर्यो। अब घुमियो, रमाइलो गरियो, अब नास्ता पानीको व्यवस्था गरेर चाहिँ हल्का जानुपर्छ है साथीहरू। अब चाहिँ हामी झरियो है। हामी अघि नै यहीँबाट चढिएको थियौँ भने हामी चाहिँ अब झर्ने कार्यक्रम छ है साथीहरू। रमाइलो लाग्यो। भिडियो भयो त्यो।
भिडियो चाहिँ गरेको।
ओहो साथीहरू, यस्तो पहाडमा कतिको मजा लाग्छ तपाईँहरूलाई हेर्नुलाई। है डरलाग्दो पहाड छ है साथीहरू। ओहो हट, अति खतरा, अति खतरा, डेन्जर माथि डेन्जर, डेन्जर जोनमा परेको भन्दा जस्तै भयो कि यो चाहिँ पहाड अति खतरा छ है साथीहरू। Thank you so much सबै साथीहरूलाई। आज चाहिँ लगभग लगभग यो कौडे लेकको बारेमा धेरै कुराहरू त आउन बाँकी नै थियो, तर समयको पाबन्दीले गर्दाखेरि पुरै चिजहरू त ल्याउन सकेन। जसले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला। आजको भिडियोलाई मैले यहीँसम्म अन्त गर्ने बाचाका सहित फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै फेरि पनि अर्को भेटमा है तपाईँहरूमा साथीहरू सबैलाई धेरै धेरै धन्यवाद अनि thank you so much पनि भन्न चाहन्छु है त।